Hello everyone, good morning and I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। अनि म पनि ठिकै छु। आज चाहिँ हाम्रोतिर यस्तो गर्मी छ है। आजभन्दा नि सधैँ बिहान बिहानैदेखि यस्तो गर्मी हुन्छ। अनि म चाहिँ गर्मी भएर 7-8 बजीतिर काम गर्न झ्याउ हुन्छ भनेर चाहिँ म आज बिहानै उठेछु है, 4:30 बजे नै। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ उज्यालो भइसक्यो। सो मैले चाहिँ लगभग मेरो आधी काम जति गरेर भ्याइसकेँ है। अब अहिले बिहान शीतलमै काम गरेर सक्यो भने अहिले गर्नलाई गाह्रो हुँदैन नि त, अहिले आरामले बस्न पाइन्छ। सो अहिले चाहिँ उज्यालो भइसक्यो। अनि हाम्रो बाजे पनि उठिसक्नु भइसक्यो है। तपाईँहरूकोतिर मौसम के कस्तो छ है? हाम्रोतिरको बिहानको मौसम देख्न सक्नुहुन्छ है। बादल अघिसम्म त यस्तो कालै बादल लागेको थियो, गुम्म भएको थियो है। तर अहिले चाहिँ त्यो बादल फाड्दै फाड्दै गइसक्यो कि निलो आकाश देखिन थालिसक्यो है। गर्मी यस्तो छ। अनि हिजो मङ्गलबारको गर्मी र घामको कुरा त झन् गर्दै नगरौँ है। यस्तो घाम लागेको थियो है। यहीँ घाम, यहीँ थाप्लोमै घाम त यहीँ तालुमाथि आएर बसेको जस्तो त्यस्तो घाम चर्केको थियो है। ए अलिकति पनि झलक झुलुक भनेको अलिकति पनि गरेन कि है। सो म हिजोदेखि चाहिँ गर्मीले यस्तो आँतेछु, यस्तो आँतेछु है। म त्यो फिलिङलाई एक्सप्रेस गर्नै सक्दिनँ कि। अनि अहिले बिहान पनि शीतल भन्ने मात्रै हो, यस्तो गर्मी छ। सो ओ my God, हुप्प भएर बाँच्थेँ। अनि यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज किप सपोर्ट है, मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला, मेरो भिडियोमा लाइक कमेन्ट गरिदिनु होला है। म चाहिँ आज तपाईँहरूलाई आजको भ्लगमा देखाउँदैछु मेरो मर्निङ टाइमदेखिको इभिनिङ टाइमसम्मको वर्किङहरू है। चिया ल्याउनु भएन भाउजू?
हजुर?
चिया ल्याउनु भएन?
अँ, बाजे त्यही बसिराख्नु भयो। पाकेको थिएन अनि त्यही भएर छोडेर आएँ।
छोरी कस्तो फोटो हाँस्यो छोरी।
तपाईँहरूको फोटो खिचिदिएको क्या बजाइ।
दिनकै काममा हिँड्छ उनीहरू।
गर्मी कस्तो फिल भइरहेको त बिचरा हाम्रो बजै गर्मीले प्ल्यात। यो गर्मीमा त खाना नपरे नि हुन्थ्यो नि है बजै। यस्तो गर्मी भगवान्, बिहानको 6 बजे यस्तो गर्मी ह। बजै तपाईँले त गर्मीले डढेर झन् कालो झन् कालो भएछ नि त।
कालै हो त।
म भन्दा त गोरै हो। अहिले चाहिँ बिहानको 6 बजिसक्यो। हाम्रो यो 6 बजेको मौसम हो, बट घाम नलागे पनि यति गर्मी छ नि, ओ my God भन्नै सकिन्न गर्मीको है। बादल एउटा छैन, बादल एउटा छैन, बादलको नाममा सेतो बादल मात्रै छ, निलो आकाश। गर्मीले हुप्प छ।
यो फालिदिने?
कहाँ फाल्नु बुढी बाउ, त्यो मोबाइलको सेफ्टी हो, दिनु यहाँ पछाडि हाल्न पर्छ मोबाइल।
ल।
कहाँ यो फाल्यो भने यता हेर्नु त, यो किन्नलाई फेरि 500 रुपियाँ लाग्छ।
मलाई त 500 रुपियाँ खान्थे।
बुढी बाउ अब हामीसँग मोबाइल भएपछि कभर चाहियो नि त। यस्तो के भयो यता हेर्नु त, मान्छेले लुगा लाए जस्तै हो कि यो नि मोबाइलको लुगा हो। बजे चियाको बाटो हेर्दै होला।
बाटो हेर्दा हेर्दा अब चुरोट खा भन्नु।
यस्तो गर्मीमा कसरी चिया खान्छन् बुढी माउ? गर्मी भयो अरे अनि चिया कहाँ बस्ने?
उता यहाँ नबस्न, हावा खेल्छ उता
मैले हावा छेल्ने?
बुझ्दै
बजै मान्छेहरू कुरा गर्नु न, हावा छेल्ने जस्तै हो म। यो ढोकाको एक छेउमा नि अड्डे के अरे भेटेन मैले। बुढी माउ यति यति नि के खायो त नि। अहिले बिहानको 6:30 हुन लागिसक्यो।
भोलि राख्ने हो कि?
भोलि राख्ने? भोलि राख्ने हुन्छ क्या? राम्रोसँग उम्रेन भने त किन हतारिने हो र?
आज एक रात भयो, अब भरे
भरे बरु फिजारिदिने कि खोलेर।
पुरा दिनु पर्ला।
अनि भोलितिर 15तिर राख्यो भने त ठिक्क हुन्छ नि।
चार घर कि तिन घर हो तिमीहरूको कुल पूजा गर्ने? दुई घर। गुरुले खाइसक्छ त दुई घरमा,
गुराउला त बियर होला अनि।
पुजारीले दुई घर।
बाजेलाई राति गर्मी भएन?
हामी पङ्खा खोल्छ रातैभरि।
सो म जाँदैछु अब चामल केलाउन।
भोलि राख्ने बिउ,
खै बिउ राम्रोसँग उम्रेन भने त भोलि राख्दा नि भइहाल्यो नि, किन आत्तिने हो र?
भोलि पर्सि जहिले राखेर हुन्छ।
हुन्छ त नि। बा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा छेड। अब त टिपे क्या हो कि घटे त यार, अब त दिनदिनै। हजुर
त्यो झाडा चलाउने को हो यहाँ?
के भने?
त्यो झाडा चलाउने को हो? सासु चाहिँ बुहारी चाहिँ हो।
सासु चाहिँ नहुनला हो किन र? झार खाउनलाई बोलाउने?
एकछिन यता आऊ त भन्छ।
आरी फुपू हार बजाले बोलाउनु त। थपक्क नबसेर अनेक अनेक नसकेपछि जाने नै होइन कि? या भए हुन्छ नभए हुन्न, सकुन्जेल गरिहाल्यो नि। त्यति खाएपछि चाहिँ चित्त बुझ्छ, त्यति चाहिँ तान्नै पर्यो है बजै।
त्यो बाटा किन बस्यो भनेको
बजै त्यहाँ खन्न गयो भने त अर्को आपत हुन्छ फेरि।
त्यो कानलै ओर्लिनु सक्दैन, ओर्लिनु पर्छ
सक्दैन त नि।
भन्दिनँ।
हाम्रो बजैले खतरा भाषा बोल्छ कि, एकचोटि बोल्दिन्न।
गएको थियो भन्नेको भए
तपाईँहरूले यो के भनेको बुझ्नुभयो भने प्लिज कमेन्ट गर्नु होला है। हाम्रो बजैले खतरा भाषा बोल्छन्।
हाम्रो भाषा झन् कसैले पनि बुझ्दैन
भेना, ओहो हाम्रो भेना आउनुभएछ नि त।
नाति म म
भेना बिहान बिहानै सालीको याद आयो क्या, साली भेट्न आउनुभयो त।
अनि आउनु परेन, अनि त आउनु पऱ्यो नि साह्रै।
अनि के त नि, नभए किन आउँथ्यो है नि त।
बिचरा भेनालाई सालीको यादले पिरले यस्तो।
अनि त त्यही भएर त आएको नि।
अब तपाईँको माइली छोरीले त हिन्दी भाषा बुझिसक्यो, अब अरू त कुरै छोडिदिनु न।
मुनाले कि
अनि उहाँ सिरियल हेर्दै रुन्छ मम्मी बुढी।
के हेर्दै रे?
सिरियल के टेलिफिल्म,
ए त्यो टेलिफिल्म हेऱ्यो होला।
टेलिफिल्म हिन्दीबाट दिन्छ।
अनि त्यो हिन्दीबाट त हो नि धेरै जसो, नेपाली धेरै जसो हिन्दी त हो नि टेली।
हिन्दीवाला टेलिफिल्म हेर्दै रुन्छ उहाँ। भाइ यहाँ आइज, कान्छो भाइ नि त यहाँ आइज। अहिले चाहिँ 7 बजिसक्यो र अब मेरो ट्युसन क्लास स्टार्ट भइसकेको छ र मेरो भाइ बहिनीहरू चाहिँ पढ्न आइसक्नु भएको छ। सो प्लिज हाई भन न सबले।
हाई।
हाई। तिमीहरू के गर्न आएको?
ट्युसन पढ्न।
ट्युसन पढ्न आएको कि हल्ला गर्न आएको?
ट्युसन पढ्न।
ओए हल्ला गर्न आएको? यो कान्छो भाइ त कस्तो खत्तम छ के। ओइ पुन्टी तैँले के गरेस्? ल मलाई यता सुन त, तिमीहरूले 2 3 4 5 2 देखि 5 सम्मको टेबल अहिले सुनाउन सकेन भने मैले तिमीहरूलाई घर जान दिन्न फेरि। अनि भोलि चाहिँ बिदा छ, त्यो यहाँ पनि बिदा है, भोलि ट्युसन बिदा है, बुझ्यौ नि?
सकिसके दिन बिदाई। सकिसके दिन बिदाई।
जुन जुन दिन स्कुल बिदा हुन्छ त्यो त्यो दिन चाहिँ हाम्रो ट्युसन पनि बिदा हुन्छ है।
ओके।
ल ल ल, मैले दिएको जति सबै गर्ने।
शनिबार पनि।
टेबल भन् छिटो। वाइपट्टि नबोलिकन बस्छस् तँलाई फेरि हेर, अहिले मैले झन् अर्को लौरी नि हान्छु फेरि। आँसु नझार है फेरि, हेर तेरो आँसु झरेर केही छैन, तँलाई पढ्न पऱ्यो भने आँसु झर्छ। अनि हजुर महाशयको 2 4 जा 8 कहाँ गयो? 2 4 जा 8 कहाँ गयो? यहाँ छिटो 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 छिटो। 2 1 जा 2, 2 2 जा 4, 2 3 जा 6, अनि 2 5 जा 2 5 जा आउँछ कि 2 4 जा आउँछ? हाँ तँलाई त्यसै सार्न पाए नगर है, त्यो सबमा 2 को टेबल सबै।
8 1 8, 8 1 8.
अनि अघि त 14 सम्म आउँछ भन्दै थिइस् त, धेरै नहाँस। ल त्यहाँ अनि 10 कहाँबाट आयो? त यहाँ आइज। मैले तँलाई कसरी सिकाएको? हाँ यहाँ आइज, खै पेन्सिलले इरेजर इरेजर। सो गाइज म चाहिँ खाजा दिन जाँदैछु है। बिहानभरि जस्तो मौसम भए पनि अहिलेको मौसम चाहिँ यस्तो घाम लागेको छ। सो फुपू आउनु खाजा खान। खाने भात घरै खानुहुन्छ? भात। सो गाइज यो हाम्रो अम्बाको बुट्टा, अम्बा त यस्तो खतरनाक फलेछ। सो फुपू चाहिँ हाम्रो ब्याट जिलाउन आउनु भएको थियो, अहिले खाजा खाँदै हुनुहुन्छ। गुन्द्री उठाएर राख्दिस् काली। ल बाई बाई, भोलि बिदा थाहा होला नि। माटोमा ए मायालु उडायो मन तिम्रै बतास। अब म चाहिँ जाँदैछु स्कुल र आज चाहिँ अब बिहान शीतल थियो, घाम यसो चर्केला जस्तो थिएन मौसम, बट now अहिलेको अवस्था हेर्नु है। ओ my God, सूर्य देवता एकदम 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 खुल्नु भएको छ है। सूर्य देवता खुलेर हैरान भएको छ। र अब पनि म स्कुल जानको लागि रेडी भइसकेको छु। सो गाइज किप वाचिङ। ल ओ my God, ओइ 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 के हो यस्तो ओइ आमा, ओइ फ्रान्सिस त खतरा, my God. के खाजा खाएको हो नि? समोसा मनपर्छ? मलाई नि देऊ न, मलाई दिन्नौ, मलाई दिन्नौ, मलाई दिन्नौ समोसा? किन नि? सबले यता हेर्देऊ ल, सबले यता हेर्देऊ ल, सबैले समोसा देखाइदेऊ त, सबैले समोसा देखाइदेऊ। ओ my God,
गरिस् के पढिस् अझ? आम गरेर खाजा अनि जानु।
म चाहिँ घर आइसकेको छु भर्खरै। गर्मीले हाम्रो बाजे बाजे यहाँ बस्नु भएको छ। बच्चा यता हेर्नु नि त, चाहिँ गर्मी कस्तो छ?
ल आज त तरकारी मासु ल्याउने भएको त हाम्रो हो नि त।
ए आज मासु ल्याउने हो बाबा, भनेपछि आज मासु खान पाइने भयो। म घेरमला पकाउँछु भनेर सोचिरहेको थिएँ। दही पानी गाँठो फुकाउनु सक्नु भएन?
गाँठो फुलाउनु, गाँठो फुलाउनु।
त्यो गाँठो फुकाउनु पर्दैन कि च्यातिदिनु प्लास्टिक। बाजे त निदा त बाजे दिनु, जेलले काटे नि म काट्छु।
हाल्छु मार भन्नु।
हाउला लिन जानु।
त्यो गिलासमा बिटले काटे त काटिहाल्छ नि।
म दही घोल्दैछु भन्न।
म दही घोल्दैछु। हाम्रो बजारमा धरी भ्लग बनाउनु जानिसकेछ त बोल्नलाई। म दही घोल्दैछु। आज एकदम गर्मी छ, हामी गर्मी खप्न नसकेर दही पानी खान लाग्छौँ।
म चाहिँ
मै नपारे पनि यस्तो गर्न आउँछ कि मलाई बजे। छ्याङ छ्याङ जस्तै देखि आयो बजे,
सेतो सानो।
भातीको जाँड जस्तो कि। ल बाजेलाई दिनु त चिसो पानी मिसाउनु।
ल
धाराको नि फ्रिजमा पानी थिएन। ल ओके, यतिको ठिक्क छ कि?
त्यसै त
ल ठ्याक्कै 3 गिलास हेर्नु त बजे, ठिक्क है।
नापे जस्तै भयो।
ओके, गर्मीमा खाँदा यस्तै हो कि। भोलि बिहिबार, भोलि गणतन्त्र दिवस बिदा।
भोलि
यो कमिला के विधि फैल्या हो कि? छ्या, हुन त गर्मी भयो होला नि कमिलालाई नि है, त्यही भएर त सक्छ कहाँ जाडो महिनामा यस्तो रौसिन्न कि चिनी खाएर घाउ घोल्ने हो र पेटमा चिनी खाने लाडीबुडी खेल्ने बज्यो। ल खाइयो, चिसो त चिसै भयो पेट, तर ऐलो हगौटी लाग्ला।
उसलाई सानो गिलास
तपाईँको भन्दा ठुलो गिलास हो।
होइन।
ल यो बाजेले रक्सी खाने पाटे गिलास हो, गिलास बराबरको हो यो, त्यसै सानो गिलास रे। के चर्को जाँड खा जस्तो ट्वाक्क पार्नु भयो त।
कसो भएको त?
पट्यान
चम्ची चम्ची ल्याएर कटानी हुन्छ।
कसो हो? किन काट्ने? यहाँ दाँत छैन अब खाएकै।
मिठो रहेछ त।
घाँसको खसी ल्याएर यति उर्दै भर्याङ रहेछ।
खाने हो र यस्तो
छि, कस्तो हुन्छ?
नरिवल कस्तो हुन्छ र काँचो नरिवल त्यस्तै हुन्छ यो पनि।
खाने होला नि।
नरिवलको गुदी हो के। बाजेलाई दिनु।
ल काट्न नरिवल खाऊँ बरु।
के काट्ने?
अनि यस त्यो ठुलो खाने होइन र?
यो त नरिवलको बोक्रा हो बुढी बाउ।
आजी म त त्यो ठुलो बाँड्ने
अनि नरिवल पानी खानलाई यो काँचो नरिवल ल्याएर आएको, पानी निकालेर अनि यो टुक्रा पठाइदियो हो कि मलाई। यो भित्रको यो नरिवलको गुदी मिठो हुन्छ के,
मृणाल
वनमा त आफ्ना
के गर्ने हो र यो?
बाहिर चाहिँ बोक्रा छैन खानालाई,
छ
बालेले
बोक्रा कस्तो खाने हो र? यस्तो टोक्ने मालको टोक्नी खाने नरिवल होइन क्या यो।
दिएन अलिकति बोरा हँसिया नि के
खान त्यो जुठो
ए भगवान्, यो बोक्रा नि खान्छ भनेको के?
म त्यो बोरा बाँड्दा खाला भन्दा
यो अलिअलि पातलो गुदी लागेको हुन्छ नि, त्यही खाने हो क्या यी।
ए के काम सबै फालिदिने।
मलाई हाँसो लाग्यो, मलाई हाँसो लाग्यो। अब यो खोप्टा पनि खान्छ त यी खपटा। यी बुढी माउ नरिवलको यत्रो बाहिरको साह्रो खपटा हुन्छ नि, त्यही साह्रो खपटा हो यो। अनि यो सेतो चाहिँ भित्रको गुदी हो, पछि छिपेर यही गुदी नरिवल बन्ने हो।
त्यो भित्रको सेतो चाहिँ बाहिर बोरा त फाल्ने हो होइन त?
अनि यो यसले लाउनु नि त खानुलाई यताबाट कोपार्नु।
फाल्ने हो भने त्यो
फाल्ने हो, साह्रो हुन्छ है।
घाउको पिप जस्तो
ए सम्झिएर खुवाउनु ल्याएको
बाजे खाएर घाउको पिप जस्तो रे।
ओखती
बाजे घाउको पिप खाने हो,
अच्छी
मिठो भन्ने चाहिँ
घाउको पिप खाने हो।
बाउले चखा सर त नभए हामीले त्यही बाहिर काठ खान्थ्यो होला।
भैँसी किनेर ल्याएको भैँसी नै बिग्रियो झन्।
होइन त्यही हो क्यारको।
अर्को भैँसी ल्याएको नि त त्यो दिएर।
फेरि फेरि फेर्न हुन्न के?
अँ
तपाईँले भनेको कुरा नि एकदम करेक्ट हो के।
करेक्ट होइन?
धेरै भैँसी फेऱ्यो भने के हुन्छ अरे बाजे?
तेरिका त्यही हो, अहिले दुधै दिएको छैन अरे।
के हुन्छ अरे भन्नु नि बाजे?
के
भैँसी धेरै फेऱ्यो भने नि बिग्रिया भैँसी पर्छ होइन, बुढी धेरै फेऱ्यो भने नि बुढो बिग्रिया केटी पर्छ हेर्नु।
मैले 13 13 बिहा 12 ब्यात हुन्छ अहिलेसम्म त्यो भैँसी।
अनि त्यही भएर त्यस्तै बिग्रेको पर्छ भनेर म बिहा नगरिकन बसेको, बुझ्नुभयो नि बाजे।
ल हो ठिक गर्यो बरु। त्यो
हाम्रो भोलि बिहा राख्ने तयारी आजैदेखि हुँदैछ। सो पानी लगाउँदैछ, अहिले 5 बजिसक्यो। सो यो दिउँसोबाट स्टार्ट भएको हो होइन।
त बढी
बाजे मासु लिन जाने होइन?
लिएर आइज, बाजे आएर दिन्छ अरे।
के हो के बाजे? अघि तपाईँले के भने अरे बाजे? बाजेले चाहिँ खतरा खतरा डायलग हान्छ कि, फेरि मलाई घत पर्ने डायलग हान्नुपर्छ त बाजे।
होइन अनि बिउ हेरौँ बिउ हो उम्रिन्छ।
ए ल यत्तिकै राखिदिने कि खुल्ला गरेर
बेलुका चाहिँ खोमक दिने, न त जल छ कि त्यो एकै ठाउँ पऱ्यो, एकै ठाउँ के अरे खोम्काएर त्यसको माथि तोकिदिने अलि
पसारिदिने, के अरे फिजाइदिने, ए जम्मा गरिदिने? ए ए ए भनेपछि राम्रो छ होइन?
एकदम।
ल हेर्नु बाजे, म बाजे म त आमामामा
अब तिमी राम्रो त अब के चिज नराम्रो छ र? जसले तिमीलाई लिएर जान्छ नि त्यो भागी माने मान्छे हो त्यो।
अँ अनि बाजे त्यो त भन्नै पर्दैन बाजे, मलाई बिहा गर्ने मान्छे त एकदम लकी
त्यो हामी पनि पुग्छु एकपल्ट त्यहाँ त पर्छ क्या।
भइहाल्छ नि बाजे।
ए भिडियो बनाउला बा
बाजे कति राम्रो देखेको।
अब त्यो
यहाँ पछि हिर्काएन, यति चम्कायो मलाई यो मान्छे। हेरेको हेरे गरेको छु, कहिले के छाता यसरी गरेछ यसरी म अनि कहाँको यो पागल नि, आज त पागल नि मैले देखेकै छैन भन्छु, हेरेछु हेरेछु, कहिले लट्ठी लिएर गएर बजाइदिउँ के अरे जस्तो पनि मनमा लागेको छ।
बाजे
हेर्नुहोस् म चाहिँ त्यही बुङ्गुरको खोरमा बसेछु, पछिबाट यिनले बोलाएपछि बल्ल पो अनि ए सङ्गीता पो रहेछ भनेर, न त मैले त्यति बेलासम्म पनि त्यो त्यत्रो टाढो यो हिँडे पनि मैले चिन्न सकिनँ।
कस्तो नचिना त नि बाजे।
अब हिरोनी जस्तो गर्छ, कहिले छाता यसरी गर्छ, कहिले यसरी गर्छ। आहा, त्यो बनाउने पनि पागलै नै हो के, पागल मान्छे मात्रै बनाउँछन् के।
कस्तो बाजे यसरी भ्लग?
सधैँ चाहिँ बनाउँदैन।
बाजे तपाईँ भाइरल हेर्नु, अब बेलुका युट्युबमा गएर भिडियो हेर्नलाई रेडी हुनु। हाम्रो बाजे बाजे भाइरल भइसक्यो। अब म जाँदैछु मासु लिन। आज हामी मासु खाने हो बाजे, मासु। बाजे हामी आज मासु खाने हो, मासु।
गाईको मासु नखाऊ भइहाल्यो।
हामी कुखुराको मासु खाने हो आज। अब म जाँदैछु मासु लिन। बाजे कति 100 रुपियाँको मासु ल्याउने होइन कि आधी किलो?
पर्दैन आधी किलो।
र अहिले चाहिँ 5:30 6 बज्न लागिसक्यो, तर पनि घाम भने 12 बजेको जस्तै छ। सो आउँदैनस् त नि ट्युसन पढ्न?
कता आउँछु
भोलि आउनुहोस् ट्युसन पढ्न। बाइक आयो त आइज।
भोलि।
हेर्नु
फर्सीको मुन्टाको बलक
म खाम म खाम म खाम।
बिरामला
ल आगर आगर तँलाई मुसी आउँछ है। ओइ भुन्टे भुन्टे यता हेर्न, हेर्न कस्तो राम्रो आँखा कि।
काली आयो
भाउजू कता हो कि भाउजू? डेटिङ रोक्नु म दाइलाई भनिदिन्छु।
जाऊ भनिदेऊ।
हजुर साइली काजल लायो के? साइली
गुराउको नासो पुऱ्याउनु जान गुराउको बाल
गुराउको नासो पुऱ्याउनु जान लाग्यो साइली। सो मासु आयो मासु। बजाइ लसुन केलाउनु भयो, मैले मासु लिएर आएँ,
सङ्गीत नि भाइरल हुनुभयो।
मासु लिएर आएँ बाजे। 100 रुपियाँ तिर्नु है बाजे। हो बजाइ
कतिको लेस त?
100 रुपियाँको बजाइ। यहाँ हेर्नु न एकचोटि मासु। बजै चाहिँ अहिले हिँड्न जान अल्छी मान्नुभयो। हाम्रो बजै भोलि बिहान हिँड्छ अरे। सो म तपाईँहरूलाई भोलि बिहान हाम्रो बजै चाँडै उठेर हिँड्छ कि हिँड्दैन भन्ने कुरा म भोलिको भ्लगमा देखाउँछु है। आज चाहिँ हाम्रो बजैले अल्छी गर्नुभयो।
म कहीँ चाल्न पर्ने।
कस्तो चाल नपाउने गरेर र तपाईँ हिँडेको मैले थाहा पाइहाल्छु नि। म भोलि बिहान चाँडै उठ्छु,
कहाँ जान्छ?
कहीँ जानु छैन त। मेरो चाहिँ खाना पनि पाकिसक्यो है। म भर्खरै खाना बनाएर बसेको। गर्मी यस्तो औडा छ, सो गर्मीको त कुरै नगरौँ। अहिले नेपाल अधिराज्य भन्दाखेरि तराई क्षेत्रमा त गर्मीको एकदमै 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 उच्च छ। सो आजको लागि यति नै। नयाँ भिडियो लिएर भोलि उपस्थित हुनेछु। र सो यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला र मेरो भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला and please keep support and thank you so much for watching. Bye bye.
Bye bye ल।
अनि सी you पनि भन्नु न, Thank you so much भन्नु न, भन्नु न, एकचोटि भन्नु न, thank you so much भन्नु न।
See you. भन्नु Thank you so much.